जुत्ताको तस्मा बान्नु पनि आउँदैन बाबुलाई, आमाले लगाइदिनुपर्छ जहिले पनि। सिक्नुपर्छ है बाबु राम्ररी। ल अब चाहिँ हामी निस्केको त आमा जाउँ बाहिर। आज त बिहानको केही भिडियो बनाएको छैन।
त्यही भएर के बनाउनु सकेँ भने जाने भनेको थिएँ।
ल आमाले फुलहरू सार्नुभयो भने भिडियो पठाइदिनुहोस् है।
अझै छ सार्नुलाई, त्यहाँको बेन्च चाहिँ ल्याउनु पर्ने छ।
ए हस् हस्, अब त निस्किनु लागेको। ल बाई By.
Bye bye.
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। मेरो स्वर त आज यस्तो छ, सुन्नुहुन्छ कि नै थाहा भएन है। अनि म आइसकेँ बाहिर। आज त डमीहरूलाई पनि उडाएको छुइनँ, किनभने काम छैन क्या आज। अनि धेरै चर्को बोल्यो भने चाहिँ मेरो बोली झन् सानो हुन्छ, त्यो भएर अलि म बिस्तारै बोल्यो भने चाहिँ बरु अलि बुझिन्छ होला कुराहरू। अनि बाटोभरि धुलै धुलो छ है। अनि हाम्रो यहाँ गाडी, सार्वजनिक गाडी चाहिँ बन्द छ नि त, हिजोबाट हो कि कहिले, म त हिजो मात्रै समाचार सुनेको, आज छैन। आज वार्ता भयो भनेर मैले अहिले बाहिर सुन्दैछु कि मान्छेहरू गफ गर्नुभएको चाहिँ खुलेकै खुलेन। अनि एकजना भाइले चाहिँ मलाई, भाइ हो कि मेरै बराबरको एकजनाले चाहिँ मलाई रोक्नु भएको थियो, यस्तो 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 गर्नुभएको थियो। अनि मलाई हो कि कसलाई हो जस्तो लाग्यो। अनि फेरि मलाई नै यस्तो आँखा टच गरे जस्तो लाग्यो कि, अनि मैले रोके जस्तो पनि गरेँ। फेरि मेरो दिमागमा के आयो कि होइन, म त्यहाँबाट गइहालेँ सिधै, एकछिनै खोकी लागेर क्यामेरा रोकेको के, म चाहिँ रोके जस्तो गरेँ। अनि त्यहाँबाट निस्केर गइहालेँ। अनि मलाई अलिक तल पुगेर कस्तो नराम्रो लाग्यो कि है, लिफ्ट माग्नु भयो होला सायद उहाँले, तर मेरो पछाडि अगाडि धेरै बाइक स्कुटरहरू थियो। अनि फेरि मेरो दिमागमा पनि के आयो, मैले रोक्दै रोकेन है। म अहिले यहाँ पसल आउने समय मलाई एकदम त्यो भइरहेछ कि किन नरोकेको होला जस्तो लाग्यो कि मलाई चाहिँ। रोक्नु पनि रोके जस्तो गरेको थिएँ मैले, फेरि म हिँडिहालेँ कि। फेरि म त्यो सावधान इन्डिया, क्राइम पेट्रोलहरू म धेरै हेर्छु नि त, त्यो कारणले पनि मान्छे कस्तो हुन्छ कस्तो हुन्छ, फेरि आमाहरूले पनि जो पायो त्यसलाई रोकेर नचढाउनु भन्नुहुन्छ के। अनि त्यो भएर अहिले दिउँसो थियो, त्यस्तो त केही पनि होइन, सबै मान्छे एक जस्तो पनि हुँदैन होइन, सबैको बारेमा नराम्रो पनि होइन, सबै राम्रो पनि होइन होइन, त्यो त भन्नु सकिँदैन मिल्दैन पनि होइन सबैजनालाई। तर पनि मेरो दिमागमा के आयो है, रोके जस्तो गरेर म चाहिँ हिँडिहालेँ के। नराम्रो चाहिँ मलाई नराम्रो लागिरहेछ है। चल ठिक छ, किनभने आज गाडी चलेको थिएन कि आज, अनि त्यो भएर माइक्रोहरू थिएन, अरू त अब पठाउहरू जति पनि छ, बाइकहरू यस्तो छ बाटोमा आज। त्यही हो, त्यही भन्नुलाई अब चाहिँ म आइसकेँ। अनि म अब अलिअलि पुसपास गर्छु र होइन, पुस्नेभन्दा अघि पहिला म त्यो हिजो बनाएको ब्लाउजको फल्स गर्छु, त्यो पनि मुनि पुरै हातले बनाउनु पर्ने छ, त्यो गरिसक्छु पहिला। मलाई चाहिँ यसमा फल्स हाल्नुपर्ने छ। अब अरू बेला चाहिँ के भन्छ, यो मिसिनले हाल्थ्यो नि त यो मुनि मुनि सबै। अहिले चाहिँ अब यो मुनि यो फेरि यो मिरर छ नि त, त्यो भएर चाहिँ यहाँ सबै फेरि हातले नै गर्नुपर्ने हुन्छ के। अनि म अब यो गरिसक्छु, मैले सफा गरेको छैन अहिले। यो चाहिँ म पहिला हात लिएर त्यो गर्छु, फेरि त्यहाँ ठ्याक्कै लिनु आउनुमा धेरै दिन भइसक्यो नि त, काम गरेको त धेरै दिन भएको छैन, मतलब के भन्छ गरे पुरा गरेको भए त अब सकिहाल्थ्यो छिटै, एकछिन एकछिन गरेको भएर चाहिँ हो। यो चाहिँ मैले ढिलो बनाएर दिन्छु भनेर भनेको थियो। आज जसरी भए पनि कुरा बुझिदिनु होला है साथीहरू। अब म यो फल्स गरिहाल्छु। घाँटी त अर्को अलिक चर्को बोल्यो भने त झन् घाँटी स्याउ स्याउ चिलाएर अनि आवाजै रोकिँदो रहेछ कि झन्। यो गरिहाल्छु अब। ल है, मेरो साडी ब्लाउज चाहिँ कम्प्लिट भयो। अब चाहिँ केही गर्नु परेन मलाई। यो मैले फल्स पनि गरिसकेँ। अनि यसको साडी चाहिँ यस्तो के बर्डर यस्तो थियो, त्यो भएर यो सबै मैले हातले गरेको के। यो बर्डर सिलाएको त पहिला उनीहरूले होला यो। अनि यो चाहिँ सबै मैले फल्सहरू हातले गरिसकेको छु। यो साडी कम्प्लिट गरिदिएँ। अनि ब्लाउज त हिजै गरेको थियो, त्यो सुक्ने बाँकी थियो होइन। यो डट डटमा पनि यिनीहरू उक्काएर अनि पछि मैले टाँसेको छु यहाँ सबै यिनीहरूमा, अनि गलाहरूमा पनि टाँसेँ। अनि मैले यो हिजो भनेको कि भनेन, यो चाहिँ खास बाउला यहाँसम्म मात्रै हुन्थ्यो कि, अनि उहाँलाई छोटो बाउला भयो के गर्ने होला भन्नुभएको थियो र अनि मैले यो अस्ति पनि भनेको थियो, मैले सायद सुरुमा ल्याउनु दिनमै। यो चाहिँ मैले अगाडि डिजाइन जस्तो गरिदिएँ, सेम बर्डर पनि सेम मिल्यो नि त लेस, अनि यो भएर डिजाइन जस्तो भएर चाहिँ मैले यो गरेर लेन्थ बढाइदियो कि यसको। यहाँ बोल्दा बोल्दै घाँटी खसखस हुन्छ नि, खोक्नुपर्छ, अनि त्यो भएर रोकेको के क्यामेरा पनि। ब्याक साइड हिजो पनि देखाएको थिएँ है मैले। यतातिर पनि सबै यो मैले लाएकोहरू सुकिसक्यो। अनि यता पनि मैले यो सबै साइडमा यो सबै उकाएको थिएँ नि त, यो सबै भइसक्यो, सुकिसक्यो। यता साइडको पनि यो सबै सुकिसक्यो कि यहाँ यो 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 3 लाइन चाहिँ 1 2 3 3 लाइन चाहिँ निकालेको थियो कि 1 2, अनि यताको चाहिँ एक पार्ट मात्रै निकालेँ, 3 लाइन चाहिँ यो निकालेको थिएँ। अनि यसको पनि पछाडि पनि सानो गला थियो कि, अनि मैले गरेर राउन्डिङ ठुलै गला बनाइदिएँ। यो पछाडि यति मात्रै राखेँ कि दुईवटा खिप मात्रै राखेँ यसको चाहिँ। अनि त्यही हो, यो कम्प्लिट भयो। ल अब चाहिँ गाह्रो चाहिँ मलाई निकै गाह्रो भयो कि यो ब्लाउज बनाउनुलाई चाहिँ। अनि यसरी जस गाह्रो गरेर बनाएर पनि राम्रो भयो भने राम्रो खुसी लाग्छ नि त। ल भयो, यसको काम चाहिँ भयो। अब चाहिँ म फर्स्ट नम्बर चाहिँ म चिया बनाउँछु। 11 बज्यो, चिया बनाउँछु। घाँटीलाई अलिक तातो भएर अलिक सन्चो हुन्छ कि, चिया बनाउँछु। अनि त्यसपछि मेरो हिजो आएको काम हो कि मैले यो कपडा हिजो देखाएको, हिजो मैले हिजो भिडियो राम्रो बन्ने थिएँ, तर मैले हिजो बनाएन कि धेरै भिडियोहरू, अलिअलि खिचेँ। यो चाहिँ अब मैले चाहिँ बिस्तारै बनाइदिन्छु भनेको छु, एक महिनाभित्र बनाइदिन्छु भनेको छु। बनाउनु त एक महिनाभित्र छिटै बनाइदिन्छु, तर एक महिनाको टाइम लिएछु कि। दुईवटा अनारकली हो, पुरा सेट बनाउनु पर्छ नि त, अनि टाइम लाग्छ कि, फेरि अरू अरू कामहरू हुन्छ। यो मात्रै भए त बनाइहाल्थेँ मैले। अनि त्यो भएर मैले चाहिँ एक महिनामा बनाइदिन्छु भनेको छु। बनाउनु त म कहिले बनाउँछु हेर्छु। त्यो रातो खालको लेहेङ्गा पनि छ, कामहरू छ। त्यो भिडियो बनाउने यो के केले गर्दाखेरिमा युट्युबको कामले पनि गर्दा म मेरो कामहरू भ्याइरहेको छैन कि। त्यही भएर यो म टिपेर माथि राख्छु, अहिले त काट्दिनँ म। अब म एउटा व्हाइट कलरको काट्नुपर्नेछ। म पहिला चिया बनाउँछु र पुरा सर्फ पानीले पोचा लाउँछु, त्यसपछि बल्ल कटिङ गर्छु। किनभने भुइँ आज म फेरि ठुलो कपडा यो अनारकली त्यो काट्नुपर्ने छ नि त, त्यो भएर चाहिँ यहाँ ठुलो यहाँ पुरा सफा गर्नुपर्छ। चाहिँ सेतो काट्छु सोचेको थियो, फेरि मैले यो नट चाहिँ बिर्सेको थिएँ कि, हिजो बेलुकै काटेको थिएँ नि त यो त। अनि त्यो भएर पहिला मैले यो सिलाउनु पर्नेछ। दुईवटा सुरुवाल छ कि यिनीहरू चाहिँ सुरुवाल हो, दुईवटा सुरुवाल यो सिलाइसक्छु, त्यसपछि बल्ल सेतो चाहिँ काट्छु। झन् बोल्नु नसक्ने हुन लागिसक्यो यहाँ। यो सिलाइहाल्छु। आज चाहिँ भिडियो अलिक सानो हुन्छ होला, किनभने आवाजै नभएपछि के अर्थ है भिडियो बनाउनेको पनि। त्यही भएर पहिला म यो सिलाइहाल्छु। यो छ अनि एउटा अर्को त्यो हिजो देखाएको थिएँ नि मैले, नेभी यो छ कि यो र यो छ, यो दुइटा सिलाइसक्छु म पहिला, अनि त्यसपछि सेतो काट्छु कि। मैले अब एउटा दुइटै चाहिँ सिलाइनँ सुरुवाल, एउटा चाहिँ सिलाएँ। अनि अघि पोचा त लगाएको, फेरि अलिअलि पानी छ कि कतै धुलोहरू हुन्छ नि त, फेरि कतै पानी कहिले धुलो के हुन्छ, सेतो काट्ने हो। अनि त्यही भएर चाहिँ यहाँ म एकचोटि यो सुक्खा कपडाले, सफा कपडाले, यो चाहिँ सुक्खा पुस्नुको लागि हो कि, यसले पुस्छु। सरी ठुलो ठाउँ चाहिन्छ कि, त्यो भएर चाहिँ यो म यहाँ पुरै सफा गर्दैछु। बाहिर मौसम अलिकति घाम त लागेको छैन अहिले, कस्तो कस्तो भएछ, पङ्खा पनि बन्द गरेको एकछिन। भोलिसम्म घाँटी खोलिदिए हुन्थ्यो, बोल्ने कस्तो आफूलाई नै कस्तो नमजा लागिरहेछ है आज। ल यस्तो सफा भएपछि दागहरू लाग्दैन नि त। ल पुरै सफा गरेँ मैले यसरी यहाँ, अब टेन्सन भएन। आया यहाँ छ मेरो, यसको लागि नै यही सल चाहिँ यो बनाउने हो। अनि 6 मिटर छुट्टै छ कि, 6 मिटरको बनाउँदैछु मैले।
6 मिटर कपडा छ यसमा। अब चाहिँ म यो काट्छु। आज त काटेर मात्रै राख्छु, अनि काटेर राखेर अर्को सुरुवाल सिलाउँछु। त्यसपछि यो त भ्याउँदैन पक्कै पनि। यो चाहिँ पहिला कटिङ त गर्नु, पर्सि दिने हो कि यो चाहिँ मैले 5 तारिकमा। अनि पहिला नम्बरमा यो कटिङको लागि ठुलो पहिला नाप्छु।
ओडिनेमहरू यसमा अहिले यसमा छ। अब अलिकति योभन्दा ठुलोमा सार्छु यसमा। अनि यहाँ सारेपछि चाहिँ यिनीमा सारेर राख्छु। आज मैले मेरो ओडिनेमहरू अर्को भाँडामा हालेको छु, अर्को गमलामा। अनि खै अब कस्तो हुन्छ। यो एउटा चाहिँ सारेको छैन, अहिले फुलेको छ, अहिले पछि सार्नु पर्ला। अनि यो पनि मेरो गिफ्ट हो। अनि यो पनि अर्कोमा पनि सारेछु मैले। अब धेरै बनाउँछु मैले पनि, अरू कोही साथीहरूले गिफ्ट दिनेवाला छु। अनि त्यहाँ सारेछु। अब के हुन्छ होला, उहाँहरूले जस्तो रोप्नु जानिन होला कि अब कस्तो हुन्छ होला, हेर्नु पर्ला। फेरि अब फुलेर यिनीहरू अर्कोहरू फुल्छ, अनि फुलेपछि चाहिँ म फेरि देखाउँछु। यिनीहरूको पनि कोपिला लाग्दैछ, यसको पनि कोपिला लाग्दैछ, त्यसको पनि कोपिला लाग्दैछ। अनि फेरि आज मैले अर्को गमलामा, यो सानो सानो गमलामा हालेको छु त्यस्तोमा। अनि टिप्छु अलिकति सिमी टिपेर यहाँको चाहिँ टिप्नु पर्यो, तरकारी अलिकति पकाउनु पर्यो भरैलाई। यो कता कता छ, ओहो यो त कति लामो हो। यहाँनिर मैले देखेको थिएँ यति ठुलो रहेछ सिमी त। मैले कहाँ यति लामो यति लामो देखेको थिएँ। हाम्रो सिमी पनि योपालि त धेरै फुल्यो, नै त त्यो सेतो किराले खाइसक्थ्यो, योपालि त त्यो किरा आएन, राम्रो भएछ। ल आधा पो भयो यो त। अरे अरे कता गयो,
ल
केलाउनु पर्यो। अब यहाँ अलिकति छ। अब।
अमर के गरेको
होमवर्क गरेको त।
अहिले? अनि हेर्न सक्नुहुन्छ एकजना मेरो नङ, मैले 10,000को नङ बनाएको होइन, यस्तो महँगो नङ बनाएको छु नि, 10,000को नङ।
अझै।
मेरो 10,000को नङ तिमीले भाजिन लागेको थियौ, मेरो 10,000को नङ कैँचीले काटौँ ल भनेको, नकाट न। मेरो 10,000को नङ है। को कोले यस्तो बनाउँछ, मलाई आउँछ नङ बनाउन।
उडी उडी
हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मलाई यस्तो नङ बनाउन आउँछ, कस्तो राम्रो नङ छ। के हो यो त, नङ त निस्किन्छ त यार, कम्प्लेन हान्नु जानुपर्छ क्या हो, नङ त निस्किन्ला।
तिमीले त गुगुँदै
यस्तो लामो नङ छ है, यस्तो यस्तो 10 कति घन्टा रहनु भएको छ जब एउटा होमवर्क गर्न नि, यति सानो नि, यति सानो नि।
एउटा होमवर्क होइन जब घन्टा हो।
प्रोजेक्ट वर्क आएछ खुचिङ, खै के आएछ, पढ्छ है मेरो नङलाई देखाएर ल, अझ पढ्न। क्रियाकलापको नाम, आफ्नो परिवारको बारेमा एक अनुच्छेद लेख्नुहोस्। त्यो नङ त भाँच्यो त। के भने अनुच्छेद होइन, सिसा कलम, eraser, A4 paper, sketch pen, cutter.
अर्को हेरौँ, नेपालीको रहेछ यो। अब अर्को सेरोफेरोको।
यता हेर्दैन, यो रिता के हो?
रिता देवकोटा।
देवकोटा।
क्रियाकलापको नाम।
अनि फोन नम्बर।
फोन नम्बर किन चाहियो भने आफ्नो परिवारको फ्यामिली ट्रीमा नाता, नाम र उमेर देखाउनुहोस्। उद्देश्य यो सबै अहिले पछि म सिकाउँछु यसलाई।
पक्काइसक्यो मम्मीलाई।
छायामा मेरो क्यामेरा पनि देखिरहेछ मोबाइल। मैले चाहिँ यो एउटा कटिङ गरेँ यहाँबाट, अनि भित्रै माथिबाट यसको चोली बाहुला सबै कटिङ गर्नुपर्ने छ। अहिले चाहिँ मैले यो गरेँ। घाम नभएर पनि होला कस्तो अँध्यारो अँध्यारो भइरहेछ, 5:30 भइसक्यो। यो काटिसक्छु। आज चाहिँ धेरै लामो भिडियो छैन साथीहरू, घरबाट पनि आमाहरूले अलिअलि बनाएर पठाउनु भएको छ, किनभने म बोल्नु सकेको छैन क्या, त्यो भएर चाहिँ आजलाई म यहीँ एन्ड गर्छु साथीहरू। Bye bye.